दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, आज विभिन्न देशभरमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन् र प्रधानमन्त्री बन्न लागेका बालेन शाहले कस्तो खालको मन्त्रीमण्डल गठन गर्दैछन् त र को को हुँदैछन् त मन्त्रीमण्डलमा सहभागिता, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 6 दलले समानुपातिक तर्फ निर्वाचन हुने उम्मेद्वारको नाम आज बुझाउने। नेपालमा लगानी भन्दा बढी ए नारायणलाई नागरिकताको चिन्ता। जनतालाई लिएर पुराना दल आतिनु पर्दैन, नयाँ मातिनु पर्दैन, प्रधानमन्त्री कार्कीको भनाई। हालको बजार अनुगमन संयन्त्र कमजोर छ, मन्त्री सिन्हा। पश्चिमा क्षेत्रबाट वर्षा सुरु, पश्चिमी न्यूनी चाप प्रणालीको प्रभाव पूर्वतर्फ सर्दै। अमेरिकी सेनाले यस्तो दियो नेपाललाई जनरल स्ट्राइक्सको सन्देश। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा रासपाद्वारा 57 जना समानुपातिक सांसदको नाम प्रस्ताव। चीन भारत जोड्ने काली गण्डकी कोरिडोर उघार्दै दूरदशामा सम्भावनाका ढोका खोलियो। बालेनलाई दलको नेता बनाउन रासपाले केन्द्रीय समिति मार्फत विधान संशोधन गर्ने। 8 महिनामा सरकारले उठायो 7 खर्ब 47 अर्ब राजस्व। राप्रपाको केन्द्रीय समिति कार्यालयको बैठक जारी। रासपाबाट थारू क्लस्टरमा 6 मध्ये 4 जना सांसद बन्ने। ओलीलाई समावेदना दिन्छु भन्दै गुन्डु पुगेकी पूर्व राष्ट्रपति भण्डारीले दिइन् यस्तो सन्देश। भियतनाममा आम निर्वाचन 73% उम्मेद्वार सत्तारूढ कम्युनिस्ट पार्टीका देखियो। इरानलाई न्याय माग्दै आज पनि माइती घरमा प्रदर्शन। र युएईमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। रासपाले टुङ्गायो समानुपातिक बन्द सूचीका 48 र 9 पुरुषको नाम। ओलीलाई समावेदना दिन गुन्डु पुगिन् पूर्व प्रधानमन्त्री अर्थात् अबकी अहिलेसम्मकी प्रधानमन्त्री सुशीला कार्की। मैले विषम परिस्थितिमा दायित्व पूरा गरेर अब पुरानै जीवनमा फर्कन्छु भन्दै यस्तो दिइन् शुभकामना। 8 महिनामा सरकारको आम्दानीको लक्ष्य 82% 60 रहेको खुलासा। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइती घरमा प्रदर्शन। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। ग्यास आपूर्ति पहिले भन्दा बढी, बजारमा भने अभाव। काठमाडौँको चोकमा साथै देशभरमा अहिले एउटा नयाँ दृश्य थपिएको छ। ग्यासको लाइन, तर दुःखको कुरा घन्टौं प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासन पछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर अभाव मेटियो न त त्यो केही हुन सक्यो, झन जटिलता देखियो। सरकारको गैर जिम्मेवारी, भारतबाट छेलो खोलो ग्यास आउँदा पनि नेपालको भान्सामा किन ग्यास पुग्न सकिरहेको छैन? नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक आउँथ्यो भने अर्थात् अहिले झन बढेर ग्यास आइरहेको छ। दैनिकी हिसाबले हेर्ने हो भने पहिले भन्दा औसत 95 बुलेट ट्याङ्क झन थपिएको छ। चुनाव अघि 100 112 बुलेटसम्म आयो, अहिले पनि 105 देखि 110 सम्म बुलेट आइरहेका छन्। एउटा बुलेटको करिब 18 मेट्रिक ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200 वटा सिलिन्डर भरिएका हुन्छन्। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डरको माग आपूर्ति पनि त्यही वरिपरि छ, तर जनताको भान्सासम्म ग्यास पुग्न सकेको छैन। अनि समस्या कहाँ छ त्यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन आइसिओ को नेपालको माग अनुसारको खाना पकाउने एलपी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,398 टन एलपी ग्यास नेपाल आएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन ग्यास नेपाल भित्रिएको तथ्याङ्कले नै देखाउँछ। यस हिसाबले हेर्दा दैनिक लाखौं बढी सिलिन्डर बजारमा हुनुपर्ने हो, तर बजारमा किन ग्यासको हाहाकार भइरहेको छ? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास मात्र पाउनु पर्यो अवस्था बन्यो र किन यस्तो अवस्था बनिरहेको छ? फेरि प्रश्न उही हुन सक्छ।
अब सरकारको कुरा सुनौ त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरको काम चलाउन पुग्थ्यो भने 4 देखि 5 सम्म उपभोक्ताले भरेर राखे। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि त्यस्तो थुप्रेको सकेन भने सरकारले बजार निगमन गर्नुपर्ने हो कि उपभोक्ताले उपभोग गरेको ग्यासको अभाव छ भनेर हल्ला चलेपछि भण्डार गर्न थाले, उपभोक्ताले के दोष? अनि अर्को समस्या पनि देखिएको छ। भारतमा बुलेट ट्रेन प्रक्रियामा ढिलाइ भयो, त्यसैले केही आपूर्ति हुन सकेन भनिएको छ। तर यहाँ व्यापारीहरूले सबै ग्यासहरू लुकाएर यहाँ महँगोमा बेच्ने दाउ चेज पनि चलेको प्रत्यक्ष रूपमा देखिएको छ। तर पनि अहिलेसम्म केही हुन सकेको छैन। यसरी गरिरहँदा अब नेपाली जनताहरूलाई मर्कामा पार्ने, आफूहरूले खाने भन्दा अरू कुनै देखिएको छैन। ग्यास हुँदा हुँदै पनि सरकारले किन बजारमा ग्यास सटिक गरेको छ? यसले निकै गम्भीर प्रश्न उत्पन्न गरेको छ। यसको समाधान हुनुपर्नेछ। सिलिन्डर ग्यास कम आएको पनि छैन, जति पहिला इन्डियाबाट आउँथ्यो त्यति आएको छ र पनि अहिले बजारमा हाहाकार मचिएको छ। यसको अर्थ व्यापारीहरूले नै गडबड गरेका छन्। रासपाको उदय, भारत, चीन र अमेरिकाको दौडधुप। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत हासिल गरेपछि नेपालको राजनीतिमा परिदृश्यमा आएको ऐतिहासिक परिवर्तनसँगै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो पनि उत्तिकै सक्रिय तरिकाले बढेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भावी प्रधानमन्त्री बन्ने पक्का जस्तै छ। विश्वका ठूला मिडियाले बालेनको र्यापर राजनीति पृष्ठभूमि, जेनजी विद्रोह र पुराना दलहरूप्रतिको असन्तुष्टिलाई प्रमुख कन्भेक्स गरेर बनाइरहेका छन्। रासपाको जितसँगै नेपालसँग प्रत्यक्ष सरकार राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्र अमेरिका, भारत र चीनको नेपालप्रतिको चासो बाहिरिरहेको छ। 2062-63को जनआन्दोलन राज संस्था विस्थापित गर्दै मुलुक गणतन्त्रमा प्रवेश गरेपछि पटक पटक सत्तामा आएका नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादीसँग डिल गर्दै आएका थिए। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेपालको प्रमुख राजनीतिक शक्तिको केन्द्रमा पुगेको छ। विदेशी शक्ति केन्द्रले परम्परागत शक्तिका रूपमा पुराना दलहरूसँग गर्दै आएको डिल अब रासपासँग गर्नुपर्नेछ, जुन छनक यति बेला शक्तिशाली राष्ट्रहरूले देखाइरहेका छन्। नेपालको राजनीतिमा मुख्य गरी चार देशहरू वरिपरि घुमिरहेका छन्। भारत, चीन, अमेरिकाले पनि विश्लेषण गरिरहेका छन्। विदेशी मामिलामा जानकारहरूले यही बताउने गरेका छन्। अब सबभन्दा देश कता लैजाने भन्ने ठूलो निर्णय रासपाको हातमा छ। भारतको चासो। भौगोलिक रूपमै नेपाल एक हिसाबले भारत बेष्टित देश बन्न सकिन्छ। नेपालको तीन तिरको सिमानामा भारत र उत्तर चीन पनि छ। भौगोलिक विकटताको कारण चीनतर्फको सीमामा भारत जति चलायमान छैन। त्यस्तो स्थितिमा नेपालले धेरै अर्थमा भारतमाथि भर पर्दै आइरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन पछिको अवस्थालाई भारतले चासो देखाउँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रवि लामिछानेसँग फोन संवाद मार्फत बधाई दिँदै आगामी सम्बन्धका लागि वार्म अप सुरु गरिएको समेत बताएका थिए। मेयर हुँदा बालेनले लिएको अडान र ग्रेटर नक्सा प्रकरण जस्ता कुराले भारत सतर्क देखिन्छ। त्यसमा पनि विशेष गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा सीमा विवाद पनि भारतका लागि नेपालको तर्फबाट चुनौती हो। बीआरआई लगायतका कारण भारतले नेपालमा चीनको बढ्दो प्रभाव महसुस गरिरहेको छ। यसले युवा केन्द्रित र छोटो राजनीतिक अभ्यासबाटै केन्द्रमा आएको रासपा रवि लामिछाने र बालेनप्रति सशङ्कित बन्नुभन्दा भारतले नेपालसँग रहेको विवादहरूलाई निष्कर्षमा पुर्याउनु सकारात्मक हुन्छ। सीमा विवाद र भारतीय हस्तक्षेपका कारण पछिल्लो समय भारत दक्षिण एसियामै एक्लिँदै जाने स्थितिमा सिर्जना भइसकेको छ। यस्तो अवस्थामा भारतले आर्थिक तथा सुरक्षा साझेदारीका लागि नेपालले उठाएको विषयलाई सम्बोधन र समाधान गर्नु सबैभन्दा उत्तम विकल्प पनि हो। चीनको चासो। नेपालसँग लामो समय स्थायी शक्तिको रूपमा रहेको राज संस्थासँग डिल गर्दै आएको चीनले गणतन्त्रपछि भने नेपालको सत्तामा आएकाहरूलाई विश्वासिलो नमानेको बुझ्न सकिन्छ। विशेष गरी भारतसँग समस्यामा पर्दा मात्रै नेपालले चाइना कार्ड प्रयोग गर्दै आएको चीनले बुझाइसकेको छ, अर्थात् बुझिसकेको छ। नेपालले एक चीन नीति अख्तियार गरे पनि तिब्बत मामिलामा चीन सशङ्कित देखिएको छ। त्यसैले चीनले नेपालमा भने परिवर्तन र वैचारिक नेतृत्व भन्दा पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आएको छ। त्यसैले नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा चीनले रासपासँग सम्बन्ध विस्तार गरेको थियो। विस्तारमा हेर्ने हो भने निर्वाचन सम्पन्न भएपछि चीनले परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ छिन्जिङ मार्फत बधाई दिइसकेको छ। अब बन्ने सरकारबाट पनि चीनले नेपाली भूमिबाट चीन विरोधी क्रियाकलाप नहोस् भन्ने चाहन्छ। नेपालसँग चीनको करिब छ दशक यता नै लगातार यही चासो रहँदै आएको छ। अमेरिकी चासो। अमेरिकाले पनि नेपाल स्थित अमेरिकी दूतावासहरूतर्फ निर्वाचन सम्पन्न भएपछि शुभकामना बधाई दिइसकेको छ। समृद्ध नेपाल सुखी नेपालीको लागि आफूले साथ दिने लक्ष्य समेत बताएको छ। अमेरिकाले स्पष्ट पावर मार्फत नेपालमा हस्तक्षेप गर्ने गरेको आरोप लाग्दै आएको छ। विकास सहायता एमसीसी जस्ता परियोजनालाई अमेरिकाको नेपालमाथि हस्तक्षेप र चीनमाथि दबाब दिने अस्त्र मानिँदै आएको छ। पछिल्लो पटक जेनजी विद्रोहलाई पनि विभिन्न एनजीओ र आइएनजीओबाट सहयोग दिँदै प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्थन गरेको आरोप अमेरिकामाथि लाग्ने गरेको छ। अमेरिकी दूतावासबाट सञ्चालित युथ काउन्सिललाई अमेरिकाले नेपालमा अघोषित राजनीतिक दल बनाएको आपेक्ष रूपमा पनि देख्न थालिएको छ। यस्ता आरोपहरू प्रमाणित नभएपछि क्षेत्रीय प्रतिस्पर्धामा एमसीसी, युथ काउन्सिल, युएनका जस्ता स्पष्ट पावरहरू नेपालमाथि नियन्त्रण गर्ने उद्देश्य अनुरूप रणनीति मानिन्छ। त्यस्तै नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने यस्ता शक्ति केन्द्रहरूसँग अब बन्ने सरकारको सन्तुलन, सहकार्य र सम्बन्ध राख्नु पर्दछ। यी शक्ति केन्द्रहरू नयाँ सरकारसँग विभिन्न किसिमका सम्झौता र साझेदारी गर्न चाहन्छन्, तर सरकारले नेपाल प्रष्ट र सन्तुलित तथा गतिशील कूटनीतिक रणनीतिक अपनाउनु पर्दछ। राष्ट्रिय हित, सार्वभौमिकता र आर्थिक विकासलाई प्राथमिकता दिँदै दुवै छिमेकी तथा अमेरिकासँग परिणाममुखी सम्बन्ध बनाउनु पर्छ। नयाँ सरकारका लागि विकास कूटनीतिक मार्फत नेपाललाई बफर बनाएर स्टेटबाट यही शीर्षमा लैजानु पर्ने अवसर पनि हो। तर यो कुरा कति बुझ्न सक्छन् सक्दैनन् रासपाका नेताहरूले, त्यो भने हेर्न नै बाँकी छ। जनमतलाई लिएर पुराना दल आतिनु पर्दैन, नयाँ मातिनु पर्दैन, प्रधानमन्त्री कार्की। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुख जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले तोकिएका समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पूरा भएको बताएकी छन्। निर्वाचन हुने नहुने भन्ने शङ्का बीच यही फागुन 21 गते शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएर मत परिणाम सार्वजनिक भई नयाँ सरकारका गठनको तयारी समेत भएकाले प्रधानमन्त्री कार्कीमा एक प्रकारको सन्तोष मिलेको बताएकी छन्। निर्वाचन गराउने दायित्व पूरा गर्दा भोग्नु परेका समस्या, चुनौती एक किसिमले भन्ने हो भने पूर्व न्यायाधीश प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्दाको अनुभूति प्रधानमन्त्री कार्कीसँगको संवादमा हामीले केही जानकारी लिएका थियौँ। शान्तिपूर्ण तरिकाले प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भयो। प्रधानमन्त्रीका हैसियतले यहाँको सफल नेतृत्वकालको लागि शुभकामना छ र तपाईँले अरू के भन्न चाहनुहुन्छ, तपाईँको परिस्थिति कस्तो छ भनेर पनि हामीले सोधेका थियौँ। मलाई यस्तो बेलामा महसुस भएको थियो, के गर्न सकिन्छ सकिन्न भन्ने जस्तो पनि थियो। अनिश्चितकालीन शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भयो। देशको बारेमा चिन्ता गर्ने, मुलुकको भलाइ चाहेका सबै खुसी छन्, म पनि खुसी छु। सरकारलाई जुन जिम्मेवारी तोकेको दिएको थियो तोकेर त्यो हामीले समयमै पुरा गर्न सक्यौँ, आनन्द जस्तो महसुस भएको छ। मैले नेतृत्व लिएको अवस्थामा धेरै चुनौतीहरू थिए। आफैलाई पनि काम गर्न सकिन्छ कि सकिँदैन भन्ने लागेको थियो। समय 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 परिस्थिति अनुसार काम भएको उनको भनाइ छ। जेनजी हुँ भन्नेहरूले तुरुन्तै छोड भने जेनजीको आन्दोलनलाई अपहरण गरेको थियो। त्यस बेला हामीलाई सहयोग गर्ने मान्छे एकदम कम थिए। मन्त्री परिषदका सदस्यहरू एकअर्कालाई स्वामित्व दिँदै काम गर्थे। विदेशी कूटनीतिक नियोगका प्रतिनिधिसँग भेट्दा पनि सम्भव।
छ र भन्ने जस्ताहरू प्रश्न आउँथ्यो। शान्ति र सहानुभूतिको कुरा धेरैतिरबाट आएन। हाम्रा पछाडि समर्थकहरूले ठूलो पंक्ति र सङ्गठन थिएन। त्यही पनि हामीले आफ्नो सरकारमा काम गर्न सक्यौँ र 6 महिनाभित्र हामीले निर्वाचन गराउन सक्यौँ। यही नै आफ्नो लागि ठूलो उपलब्धि भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले न्युज नेपाल टिभीलाई जानकारी दिएकी छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै माइती घरमा प्रदर्शन। भदौ 23 र 24 को जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राखेर प्रदर्शन गरिएको छ। जेनजी आन्दोलनमा अग्र भावना देखिएको रक्षा र बम सहितले आइतबार जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै प्रदर्शन गरेका हुन्। उनीहरूले देशका विभिन्न घटनाको छानबिन गर्न समिति बन्ने र उक्त समितिले प्रतिवेदन सरकारलाई बुझाउने गरे पनि प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि प्रश्न उठाइएको छ। सरकारले जेनजी आन्दोलनको छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ सङ्गठित गरेको थियो र सङ्गठन गरेको थियो। उक्त समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर अहिलेसम्म प्रतिवेदनको सबै कुराहरू केही खुला गर्न नआएको र अहिलेसम्म सार्वजनिक नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। रासपाले टुङ्गायो समानुपातिक तर्फको बन्द सूचीका सांसदहरूको नाम आयोगमा बुझाउने तयारी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज हामीलाई जानकारी दिए अनुसार सबै टुङ्गो भइसकेको छ। आज बसेको सचिवालय बैठकले 48 महिला र 9 पुरुषको नामावली टुङ्गो लगाएको प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। उनका अनुसार खास अर्यालतर्फ 17, आदिवासी जनजातिबाट 16, मधेसीबाट 9 र दलितबाट 8, थारूबाट 4 र मुस्लिम समुदायबाट 3 जनाको नाम टुङ्गो लगाइएको छ। सो नामावली आजै निर्वाचन आयोगमा बुझाउने पनि जानकारी प्राप्त भएको छ। यी कोलाक्टरको को को परे भन्ने रासपाले खुलाएको छैन। निर्वाचन आयोगले यी नामावली रुजु गरेर अप्रुभ गरेपछि मात्रै नाम सार्वजनिक हुने प्रवक्ता झाले जानकारी दिएका छन्। युएईमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। युनाइटेड अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा विकसित सुरक्षित परिस्थितिमा ध्यान राख्दै यहाँ रहेका नेपाली समुदायहरूलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र असुरक्षा सम्बन्धी सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले जारी गरेको एडभाइजरी 3 मा युएईको वर्तमान परिस्थितिसँग सम्बन्धित संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट पोस्ट, प्रसारण वा सेयर नगर्न अनुरोध गरेको छ। त्यस्तै गतिविधिले गर्दा सुरक्षा परिस्थितिबारे भ्रम फैलन सक्ने भन्दै नेपालीहरूलाई जिम्मेवारी बन्न दूतावासले अपिल गरेको छ। युएईमा बसोबास गर्ने सबैले त्यहाँको कानुन पालना गर्नुपर्ने भएकाले गैर कानुनी तथा अनुमति बिनाका गतिविधि संलग्न नहुन सचेत समेत गराएको छ। यस्ता कार्यमा संलग्न पाइए युएईको कानुन अनुसार 1 देखि 3 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 2 लाख दिरामसम्म जरिवाना हुन सक्ने उल्लेख गरिएको छ। त्यस्तै मिसाइल वा ड्रोन अवरोध गर्दा जमिनमा खसेका अवशेष र नजिक नजान पनि तस्बिर खिच्न वा त्यस्तो सार्वजनिक नगर्न दूतावासले आग्रह गरेको छ। दूतावासले युएई सरकारले जारी गरेको सुरक्षा मापदण्ड पूर्ण पालना गर्न तथा सत्य आधारित जानकारीका लागि सम्बन्धित जानकारी निकायका आधिकारिकताहरूको स्रोतको मार्फत हेर्न नेपाली समुदायलाई सुझाव दिएको छ। साथै अवधिक जानकारीका लागि दूतावासको आधिकारिक फेसबुक पेज पनि नियमित हेर्न अनुरोध गरिएको छ। 8 वर्ष अघि नै सर्वोच्चको व्याख्या, प्रधानमन्त्री बन्न सांसदको शपथ अनिवार्य छैन। अघिल्लो साता नै प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना टुङ्ग्याएको निर्वाचन आयोगले बढीमा 2-3 दिनभित्र राष्ट्रपति समक्ष निर्वाचन सम्पन्न प्रतिवेदन बुझाउँदैछ। त्यसपछि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। रासपाले यसअघि नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेर निर्वाचन प्रचार प्रसार गरिसकेको थियो। तर यस नै कतिपयले प्रश्न उठाउन थालेका छन्। प्रतिनिधि सभा सदस्यको हैसियतले सांसद शपथ नलिई प्रधानमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठेको छ। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले नेता प्रधानमन्त्रीका लागि योग्य हुनुहुन्छ, तर त्यसरी नियुक्ति हुने प्रधानमन्त्री र उनले नियुक्त गर्ने मन्त्रीहरू समेत व्यक्तिगत र सामूहिक रूपमा संघीय संसदप्रति जवाबदेही हुनुपर्ने वैधानिक व्याख्या गरिएको छ। आफू जवाबदेही हुनुपर्ने सांसदको सदस्यको हैसियतले शपथ नै नलिई प्रधानमन्त्रीमा नियुक्त हुनु कसरी मिल्छ भन्ने उनीहरूको प्रश्न पनि छ। 3 फागुन 2074 सालमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदको शपथ नलिई प्रधानमन्त्री नियुक्त लिएका थिए। त्यति बेला उनको कार्यशैलीमाथि प्रश्न उठेको थियो। तत्कालीन एमाले र माओवादी केन्द्र माके एकीकरण नभएकै अवस्थामा संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त हुँदा समेत उनले सांसदको शपथ नलिई प्रधानमन्त्री भएका थिए। सर्वोच्चमा रिट। मोरङ 1बाट रासपाका विजय उम्मेद्वार अधिवक्ता यज्ञ मणि न्यौपानेले 8 वर्ष अघि सांसदको शपथ न लिनु अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न नहुने भनी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सुरुमा त सर्वोच्च अदालतले अधिवक्ता न्यौपानेको रिट निवेदन दर्ता नै गर्न मानेन र दरपीठ दर्ता गर्न अस्वीकार गर्ने आदेश गर्यो। दरपीठ विरुद्ध सर्वोच्च अदालतले आदेश दिएपछि निवेदन दर्ता भएको हो। न्यायाधीश दय पुरुषोत्तम भण्डारीको एकल इजलासले प्रारम्भिक सुनुवाईमै उनको रिट निवेदन खारेज गरेको थियो। त्यतिबेला प्रधानमन्त्रीको बचाउका कारण देखाउ आदेश जारी नहुँदै महान्यायाधिवक्ता कार्यालयमा सरकारी वकिलहरू सर्वोच्च अदालत पुगेका थिए। नेपालको संविधानमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था रहेको भन्दै न्यायाधीश भण्डारीले इजलासले त्यति बेला केपी शर्मा ओली बाहेक अरू कुनै सांसदले आफू बहुमत प्राप्त संसदीय दलको नेता भएको भनी दावी नगरेको व्याख्या गरिएको छ। त्यसैले पनि अहिले पनि प्रधानमन्त्री बन्नको लागि सांसदको शपथ लिनु नपर्ने बालेन शाहको अब यस्तो अपेक्षामा बालेन शाहलाई सबै कुराहरू छुट भएको बताइएको छ। छुट हुनुमा यस्तो रहेको छ। छुट हुनुमा किनभने छुट हुन्छ, किन हुँदैन, किनभने बहुमत प्राप्त पार्टी हो। बहुमत प्राप्त पार्टीले आफूले गरे अनुसारका काम गर्न पाउँछ, सांसदको शपथ लिनै पर्छ भन्ने हुन्न भन्दै यस्तो बताइएको छ। श्रम संस्कृति पार्टीका समानुपातिक सांसदहरू बने 4, को को छन् त? हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले समानुपातिक प्रणालीबाट सांसद बन्ने 4 जनाको नाम टुङ्गो लगाएको छ। आइतबार समानुपातिक सांसदको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा पठाइसकेको पार्टीका प्रवक्ता सत्य घले गुरुङले जानकारी दिएका छन्। उनका अनुसार आदिवासी जनजातितर्फ पूर्ण प्रसाद लिम्बू र आर्यतर्फ अम्बिका देवी सङ्ग्रौला, दलिततर्फ राधिका रत्मेल र मधेसीतर्फ रुबी कुमारी ठाकुरीको नाम आयोगमा पठाइएको जानकारी प्राप्त भएको छ। उनले प्राप्त जानकारी पठाए अनुसार उत्पीडित जनजाति सबैलाई मिलाएर हर्क साम्पाङले लगेको भन्ने समेत बताइएको छ। बालेनलाई दलको नेता बनाउन रासपाले केन्द्रीय समितिको संशोधन गर्ने भने तापनि त्यसको खासै औचित्यता नदेखेको बताइएको छ। जति सक्दो सरकार गठन र मन्त्री कसरी बनाउने भन्नेमा लाग्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। कुलमानले गरे चुनावको समीक्षा भने प्राप्त जनमत उज्यालो नेपालको मूल्यवान बिउ पनि हो। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले प्रतिनिधि सभा निर्वाचन 2082 को समग्र समीक्षा तथा आगामी राजनैतिक कार्यदिशा निर्धारण गरी 2 दिने विशेष समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। पार्टी अध्यक्ष कुलमान घिसिङको अध्यक्षतामा बसेको समीक्षा बैठकमा केन्द्रीय समिति सदस्यहरू, प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू, प्रदेश संयोजकहरू, जिल्ला संयोजकहरू तथा विभिन्न तहका जिम्मेवार नेता तथा कार्यकर्ताहरूको सहभागी रहेको थियो। पहिलो दिन उम्मेद्वार तथा जिल्ला संयोजकहरूले दिएको छलफल गहन निर्वाचनमा त्यस हिसाबले पनि देखिएको हो। अब कुलमान घिसिङ जसरी पनि आफू उच्च स्तरीयमा पुग्नुपर्ने बताइरहेका छन्। सहभागिताहरूले अन्यथा सीमित समूह, न्यून स्रोत साधन तथा प्रारम्भिक सङ्गठनात्मक अवस्थाका बावजुद पनि उज्यालो नेपाल पार्टीले देशव्यापी रूपमा सम्मानजनक मत प्राप्त गर्न सफल भएकोमा सन्तुष्ट व्यक्त गर्दै त्यसलाई भविष्यको मजबुत राजनीतिक आधारशिला बनाउने उनले जानकारी दिएका छन्। दोस्रो दिनको छलफलमा पहिलो दिनका समीक्षामा प्रस्तुत भएका आगामी दिनमा पार्टीलाई थप व्यवस्थित र वैचारिक रूपमा प्रष्ट, सङ्गठनात्मक रूपमा दृढता तथा जनतासँग प्रत्यक्ष जोडिएको राष्ट्रिय मूलधारको शक्तिको रूपमा विकास गर्ने साझा निष्कर्ष निकालिएको प्रवक्ता राजु थापाले जानकारी दिएका छन्। बैठकले पार्टीको सङ्गठन निर्माण, सचिवालय, विभाग, आयोग, सल्लाहकार समिति, प्रभास समिति तथा प्रदेश, जिल्ला र स्थानीय तहसम्मका संरचनाहरूलाई व्यवस्थित, दिगो र कार्यमुखी बनाउनेमा विशेष जोड दिएको बताइएको छ। कार्यक्रमको सम्बोधन गर्दै यस्तो बताएका हुन्, जसरी पनि यो देशलाई अब कुनै न कुनै काममा लैजानुपर्छ, ट्र्याकमा लैजानुपर्छ। ट्र्याकमा लैजानको लागि आफू कति पनि पछि नहटेको र नहचकचाएको, जसरी देशमा उज्यालो बिजुलीबाट उज्यालो छाएको थियो त्यसै गरी हरेक चिजहरूमा हरेक चिजको उज्यालो देशमा ल्याउने भन्दै कुलमान घिसिङले यस्तो बताएका छन्। सरकारी र निजी विद्यालयहरूको असमानता हटाउन माग राख्दै दायर रिटमा कारण देखाउ आदेश आएको छ। सरकारी र निजी विद्यालयमा विद्यमान पाठ्यक्रम, सामग्री र शिक्षणको माध्यममा रहेको भिन्नताबारे विद्यार्थीहरू बीच विभेद सिर्जना गरेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता कुमार प्रसाद थपलियाको दायर गरेको रिटमा न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। थपलियाले दायर गरेको रिटमा नेपालमा हालसम्म कायम भएको सबै चिजहरूलाई दरफेटको आधारमा देखाउनु पर्ने बताइएको छ। यो आधारमा सबै कारण देखाउ अदालतले पेश गरेपछि अब के होला भन्ने कुरा छ।